Hey yo, what's good? This is boy, this back here with another reaction, and आजको reaction is gonna be on वाजालुरेको Pull Up भन्ने ट्र्याकमा। एन्ड यो ट्र्याकमा चाहिँ आरजेडी र एस पनि फिचर भएर रहेछ। आरजेडी र वाजालुरे त क्वाइट सुनिरहेको नाम हो, but S is quite new to me हैन, फर्स्ट टाइम सुन्न गइरहेको छु। I don't know कस्तो साउन्ड गर्छ, but yes, this track is produced by Hustler Music and written and performed by Wazalure. Okay, तिनजना आर्टिस्टहरूले गरेर रहेछ। Produced by Hustler Music, mixing mastering Hustler Music, recording. Okay, so everything is done by like एउटै स्टुडियोमा सबै चिज भएर रहेछ। सो नाइस, बवालै होला जस्तो छ। सो याउ एन्ड के एक दिन अगाडि रिलिज भएको ट्र्याक रहेछ। सो के यसपालि पनि म खासै ढिलो भएर होइन रहेछु। सो यस, एन्ड यो ट्र्याक चाहिँ जस रियाक्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा लाइक हुन्छ नि, यो गरिबबाट चाहिँ एउटा सानो रिक्वेस्ट के छ भने नि, लाइक हुन्छ नि, जति पनि हाम्रो नेपाली ऱ्यापर आर्टिस्टहरू हुनुहुन्छ नि, if there is any way होइन, आफ्नो त्यो ट्र्याकको हुन्छ नि लिरिक्सहरू पनि टक्क डिस्क्रिप्सनतिर राखिदिनु भयो भने क्वाइट लाइक दामी हुन्छ कि जस्तो लाग्छ क्या। किनकि कुनै कुनै बेलामा लिरिक्सहरू नबुझेर हामी मिसलिड हुन्छ नि त। सो त्यो मिसलिडहरू नहुन सकिन्छ कि इफ त्यो के भन्छ ट्र्याकहरू लिरिक्सहरू त्यहाँ के भन्छ डिस्क्रिप्सनमा भयो भने होइन। एन्ड प्लस त्यो मात्र नभएर जति पनि अब न्यू बिगिनर ऱ्यापरहरू हुन्छ नि, त्यो ऱ्यापरहरूलाई पनि जस त्यो लिरिक्सहरू हेरेर होइन क्वाइट जस नेपालमा कस्तो खालको आर्टिस्टहरूले कसरी त्यो हुक लाइनहरू कसरी लेख्छ, मेटाफोर्सहरू कसरी लेख्छ होइन, त्यो इडियम्सहरू कसरी युज गर्दो रहेछ होइन, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट्सहरू त्यो हुन्छ नि, त्यो प्याटर्नहरू ऱ्यापको प्याटर्नहरू के कस्तो हुँदो रहेछ होइन, कसरी हुकहरू चेन्ज गर्दो रहेछ, काइन्ड अफ त्यस्तो हेरेर त्यो एउटा सिक्ने एउटा हुन्छ नि इन्फ्लुएन्स हुने होइन, त्यस्तो हुने पनि एउटा कतै न कतैबाट एउटा वे पाउँछ कि जस्तो लाग्छ क्या मलाई है। So that's my own personal opinion होइन। त्यो if you guys are agree with me please comment below, #agree भनेर चाहिँ जस्ट कमेन्ट गर्नु होला होइन। सो यो बाँकी कुरा पछि नै गर्दै गरौँला, अहिलेलाई चाहिँ let's react on this track के कस्तो छ होइन। If you guys are ready then let's go. The Outlaws, never mind. Okay, so before I say react and this track होइन, जस आरजेडी भन्नु बित्तिकै I guess यो ट्र्याकमा पनि डिफ्रेन्ट डिफ्रेन्ट स्ल्याङहरू चाहिँ आउन सक्छ होइन। सो कतिपय स्ल्याङहरू त बुझ्न सकिएला, कतिपय बुझ्न नसकिएला, नबुझेको पछि बुझौँला, बुझेकोमा रमाइदिउँला होइन त। किनकि आरजेडीको मोस्ट अफ the स्ल्याङहरू कतिपय कुराहरू बुझिँदैन नि त, because he use normally New York स्ल्याङहरू use गर्छ नि त। So yeah, let's go anyway. Hus Studio presents गेन्जीवाला त्यो क्रो जिरोको bye bye.
What's up, what's up? It's me, Wazalure. बाक्समा निस्किन्छ पुसी क्याट, पुसी क्याट, शब्दले कतल हुन्छ बुझिराख, बुझिराख। भिटेन आएछ फुचेको दिमाग, बोकी बढी चाक, चाटी टाउकै दालाई खुसी राख, खुसी राख। बाक्समा निस्किन्छ पुसी क्याट, पुसी क्याट, शब्दले कतल हुन्छ बुझिराख, बुझिराख। भिटेन आएछ फुचेको दिमाग, बोकी बढी
के भन्छ यार, बासाले निस्क्यो
शब्दले कतल हुन्छ बुझिराख, खुसी राख। बाक्समा निस्किन्छ पुसी क्याट, पुसी क्याट, शब्दले कतल हुन्छ बुझिराख,
बासाले निस्क्यो पुसी क्याट पुसी, शब्दले कतल हुन्छ बुझिराख बुझिराख। एन्ड यो लास्ट लाइन,
बुझिराख। भिटेन आएछ फुचेको दिमाग, बोकी बढी चाक, चाटी टाउकै दालाई खुसी राख, खुसी राख।
यो लाइक यसको लास्ट लाइन चाहिँ के भन्यो मैले बुझ्न सकिनँ होइन। If you guys know then please comment below होइन। यस पछाडि म फेरि के भनेर रहेछ म बुझ्ने ट्राई गर्छु, बट अहिले चाहिँ मैले बुझिनँ।
खुसी राख्दैलाई न त खल्ती खाली हुन्छ, पिसोको जागिर पाउने यसमा बफादारको गुण छ। एकजना पिट्न पाए बच्चा जस्तो हुन्छ, तर दुई वर्ष दुई पर्दा दाजुभाइ नै लुक्छ।
2 versus 2 भन्नु बित्तिकै लाइक डेफिनेटली 100% यहाँ चाहिँ लाइक 100% यस 100% नै भनिदिन्छु। यहाँ चाहिँ डाइरेक्ट के भन्छ यङ वेब र मेस्युलाई नै टार्गेट गरेर भने जस्तो छ है। किनकि लाइक यतापट्टि जहिले पनि वाजालुरेले जहिले पोक गरिरहेको हुन्छ नि त होइन। एन्ड मलाई चाहिँ के लाग्छ भने नि है, सो लाइक म्युजिकली त जस यसरी एकअर्कालाई जस बिफ हानेको डिस हानेको ठिकै छ, बट I never विस कि this two guys होइन, I mean this two group physically involve चाहिँ नहोस् भन्छु क्या मैले होइन। किनकि त्यस्तो भएपछि सिधै हो एक आपसमा चाहिँ कि त एकजना त सिद्धिन्छ सिद्धिन्छ होइन, एकजना सिद्धिनु भन्नु बित्तिकै धेरैजनाको सपना टुट्नु हो नि त होइन। सो I never विस कि this to group होइन दे होइन लाइक हुन्छ नि they really involve physically होइन, म्युजिकल्लीसम्म ठिकै हो, तर I never विस कि यस्तो कुनै कुनै दिन सिन क्रिएट होस् क्या। सो या
पानी रेडी मर हर्दै पार्टी हाम्रो फ्री स्टाइल सिजनमा नि भर डेटले जाने। हामी अनस्टेबल हाम्रो भर दिने साथी, यसको दाजुभाइलाई चोरी केसमा भरभित्र काट्ने। पुसी भन्दा यसको गर्न आउने काकी फाइट पर्दाखेरि यसको डराउने बानी।
यो पुसी भन्दा ज्यादा गनाउने गाखे, यो लाइन चाहिँ जस श्री पेजमै आरजेडीले पनि भनिसकेको छ होइन, त्यो फिटकिरी कि के पनि दिइसकेको थियो होइन। यही पार्ट पनि मैले पनि अघि दिउँसोतिर कता के भन्छ मैले जस देखिरहेको थिएँ कि रिलमा यही वाजालुरेको यही लाइनै देखिरहेको थिएँ मैले।
के के सर्ट भन्दै गफ ल्याउँछ पाजी, हामीले कुलो बाँध्दा घोडा हन ग्लक आउँछ साथी। हुकअपी गरेमा खुङ्खार बन्दैन साथी, तैँले जे बोले पनि फरक पर्दैन साथी।
हुक कपी गर्दैन भन्दा पनि खराब। सो यहाँ पनि एउटा एलिगेसन लगाएको थियो नि त कि वा सायद यङ वेबले नै उसको के भन्छ हुक जस कपी गरेको भने एलिगेसन लगाएको थियो। I don't know कतिको रियल हो या फेक हो, बट यस्तो एलिगेसन जस वाजालुरेहरूले चाहिँ धेरैचोटि एलिगेसन लगाइरहेको छ यस्तो त्यस्तो भनेर। I don't know कतिसम्मको रियल हो या फेक हो, बट यस धेरै नै त्यस्तो जस एलिगेसन चाहिँ आइसकेको छ।
अति फेक सोसल मिडियामा चल्दैछ मुजी, तर जम्का भेट हुँदा पुछे घरबाट फाडी। बाक्सामा जिस्किन्छ यो पुसी क्याट, पुसी क्याट, शब्दले कतल हुन्छ बुझिराख बुझिराख। भिडन आएछ पुछेको दिमाग बोकी बढी ताक चाटी टाउकै त्यसलाई खुसी राख खुसी राख। बाक्सामा जिस्किन्छ यो पुसी क्याट, पुसी क्याट, शब्दले कतल हुन्छ बुझिराख बुझिराख। भिडन आएछ पुछेको दिमाग बोकी बढी ताक चाटी टाउकै त्यसलाई खुसी राख खुसी राख।
रन्डी जस्तो ताल
ए आरजेडी होइन, आरजेडी भन्नु बित्तिकै मलाई चाहिँ एउटा कुरा क्या, अहिले हाम्रो नेपाली ऱ्याप सिनमा जति पनि आर्टिस्टहरूले आफूले आफूलाई ग्याङ्स्टर त्यो त्यो भन्छन् होइन, I know they होला उनीहरू होइन, बट मेरो ब्याक अफ the माइन्डमा चाहिँ मेरो मनदेखि होइन भनेको if anyone is a real gangster in Nepali rap cinema मलाई आरजेडी लाग्छ क्या। उस किन किन होइन, जस आरजेडी होइन मेरो त्यो ब्याक अफ the माइन्डमा चाहिँ जस मेरो जस छापिसकेको छ क्या आरजेडी नै मलाई चाहिँ खतरा नेपाली ऱ्याप सिनको एकदम रियल डिल चाहिँ मलाई आरजेडी लाग्छ क्या। उसको त्यो पर्सनालिटी नै नि होइन मेरो माइन्डमा त्यस्तरी छापिसकेको छ क्या, हुन्छ नि। I don't know त्यो शिलालेखमा भन्छ नि, त्यो शिलालेख कि केमा भन्छ नि होइन, त्यो कहिल्यै नमेटिने त्यस्तै छ क्या। मलाई त्यो RJD is the real gangster जस्तो लाग्छ मलाई चाहिँ है।
ब्याक मुजी भोसडी तेरो चाक चाट्ने नोकरी, मेरो शब्द बिकार पनि तेरो सास लान्छु रोग बनी, म नै खेलको ओखती सबको ब्याग लान्छु ओगडी तोस कलियुगको द्रौपदी, मेरो बत्यो बनी खोपडी मुजी जान्छु तेरो जो पनि लाडो ऱ्यापर अरे जो पनि लेभल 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 मिल्न छैन हेर्न कोही पनि, मसँग भिड्न छोड्दे यसले खान्छ तेरो जोसती।
ऱ्यापर बन्छु जो पनि,
है। कति थोरै उसकी पार्ट यार,
ओगडी तोस कलियुगको द्रौपदी, मेरो बत्यो बनी खोपडी मुजी जान्छ तेरो जो पनि लाडो ऱ्यापर अरे जो पनि लेभल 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 मिल्न छैन हेर्न कोही पनि, मसँग भिड्न छोड्दे यसले खान्छ तेरो जोसती।
ए कति थोरै पार्ट यार आरजेडीको, मलाई अलिक धेरै लामो हुन्छ होला जस्तो लागिरहेको थियो।
ऱ्यापर बन्छु जो पनि बत्तेर आइज देखा,
ओके, यो चाहिँ एस रहेछ।
ऱ्यापर बन्छु जो पनि बत्तेर आइज देखा, गोटी खाएको जस्तो ती लाखौँको फ्लेक्स दिन्छ छैन मुजी डोटरी, चाट नचाटिकन पाउँदैन सोच पनि। लाडो जस्तो ऱ्याप हानी सबजना हिरो, हेरौँ कसले भात खाएको कसले खाएको ढिँडो, गोजी भने भुक्का मुजी कुरा चाहिँ बिटो, लामो बढी बोल्ने
यस यसलाई यो म चाहिँ यसमा चाहिँ एकदम ट्रुली अग्री गर्छु यो कुरामा चाहिँ। लाइक नेपाली ऱ्याप सिनमा, not only Nepali rap scene होइन, जति पनि अब जस लाइक हुन्छ नि आर्टिस्टहरू आफू रियल लाइफमा जतिसुकै ब्रोक भए पनि रियल लाइफमा चाहिँ they flex like हुन्छ नि खतरा खतरा ज्वेलरिजहरूदेखि लिएर क्यासदेखि लिएर खतरा फ्लेक्स गरेर हुन्छ, but in real they are broke as fuck होइन। So yes, I agree with this part है।
कर मुजी चियान पुग्छ छिटो, आफ्नो ठाउँमा कुकुर पनि पुग्छ मुजी, खातेले नि थुक्छ मुजी, हिरो बनी खोक्छ मुजी, शिरो डर अलग हुँदा कसले चाहिँ रोक्छ मुजी, लाडो कसले रोक्छ मुजी।
बाक्सामा जिस्किन्छ यो पुसी क्याट, पुसी क्याट, शब्दले कतल हुन्छ बुझिराख बुझिराख। भिडन आएछ पुछेको दिमाग बोकी बढी ताक चाटी टाउकै त्यसलाई
यसमा चाहिँ काइन्ड अफ एकदम त्यो म्युजिक बिट चाहिँ kind of rock and roll टाइपको बिट छ है,
खुसी राख, खुसी राख। बाक्समा जिस्किन्छ यो पुसी क्याट, पुसी क्याट। शब्दले
काइन्ड अफ त्यो हुन्छ नि रक ऱ्याप टाइपको भइरहेछ। मोर देन ड्रिल भन्दा पनि काइन्ड अफ मोर रक टाइपको फिल भइरहेछ क्या मलाई नि यो ट्र्याकमा नि।
कतल हुन्छ बुझिराख, बुझिराख। भिटेन आइज फुचेको दिमाग बोकी बढी चाक चाटी टाउकै त्यसलाई खुसी राख, खुसी राख।
अरे सकेको 3:27, like 3 minute 27, quite like average नै हो यो यतिको ट्र्याक, बट कति छिटो सकियो जस्तो लाग्यो क्या मलाई। ओके, सो अनेस्टली भन्नुपर्दाखेरि I was expecting a lot के इन this track होइन, जेन्युनली भनेको I'm not saying त्यस्तो नराम्रो छ भन्न खोजेको होइन कि, बट वाजा लुडेको योभन्दा अगाडिको जति पनि दुईवटा ट्र्याकहरू जो मैले सुनेको थिएँ होइन, त्यो हेरिकन चाहिँ यसपालि चाहिँ अझ हुन्छ नि, अब मान्छेको त्यही हुन्छ नि, त्यो मन लोभी हुन्छ नि त, धेरै एक्सपेक्टेसन गर्ने आफूले जस फलो गरिरहेको आर्टिस्टहरूबाट, एन्ड अलिक ज्यादै एक्सपेक्ट गरिरहेको थिएँ क्या, because आरजेडीको पनि भर्स थोरै रहेछ, सरी आरजेडीको पनि भर्स थोरै छ, एन्ड कता कता कस्तो केही मिस भयो जस्तो लाग्यो मलाई यो ट्र्याक फुल हेरी चाहिँ। Overall music nice, music track राम्रो छ होइन, बट मिस भयो जस्तो लाग्यो क्या मलाई, केही न केही मिस, I don't know के हो, बट मिस भयो जस्तो लाग्यो। Yeah, so maybe I expect a lot होइन, धेरै एक्सपेक्टेसन गर्नु भनेको राम्रो होइन नि त भन्थेँ। अब yes, maybe I expect a lot, but I'm not saying again कि ट्र्याक नराम्रो छ भनेको होइन, बट यस जे होस् आरजेडी के भन्छ वाजा लुरे पनि एउटा पोटेन्सियल आर्टिस्ट हो, and it's I am not wrong क्या, मैले ऊबाट एक्सपेक्ट गर्नु मैले गलत होइन क्या। So everyone do expect के भन्छ एक्सपेक्ट सम हाई एक्सपेक्टेसन हुन्छ होइन। So yeah, it was really nice track, दामी छै भन्छु होइन, त्यति धेरै एक्सपेक्ट गरेको जति नभए पनि राम्रै छ। सो या यति भन्दै I'll see you guys everyone another track. Till then keep safe, much love.